एउटा सपनाको विषय दमक चिसापानी रबि सडक फाल्गुनन्दमार्ग, जसलाई हामी फाल्गुनन्दमार्ग भन्दै आएका छौँ। रातो किताबमा यो दमक चिसापानी मात्रै भनेर यो समावेश भए पनि पब्लिकबाट, पिपुलहरूबाट, आम जनस्तरबाट यसलाई फाल्गुनन्दमार्ग भन्दै आएका छौँ र यसले कुनै एउटा निश्चित समय पाएपछि वैधानिकता पनि प्राप्त गर्नेछ। र यो बाटोको आज एउटा ऐतिहासिक खुसीको क्षण, खुसीको दिन छ आज। र यो खुसीको दिन तपाईँहरूसित सेयर गरौँ, साझेदारी गरौँ, सार्वजनिक गरौँ भनेर यहाँ सबैलाई हामीले निमन्त्रणा गरेका छौँ। त्यो खुसीको कुरा आजको गोरखापत्र दैनिकमा दमक चिसापानीको बाँकी खण्ड करिब 30 किलोमिटर, किनकि योभन्दा अगाडि 7 किलो झापा खण्ड अगाडि नै कालोपत्रे भइसकेको छ, केही सुधारको काम बाहेक अरू कालोपत्रे भइसकेका छ। बाँकी इलामको पनि जिरोबाट करिब 7 किलोमिटर गत साल नै 22 करोडको ठेक्का लागेर मृत सञ्जीवनी भन्ने एउटा कम्पनीले ठेक्का लिएर उसले कालोपत्रेको लागि अरू पूर्वाधारहरू तयार गर्दैछ। यो कुरा नै हामी सबैलाई थाहा छ। बाँकी रहेको करिब 28-30 किलोमिटरको लागि आज नै गोरखापत्र दैनिकमा सडक डिभिजन मार्फत 2 अर्बको ठेक्का हामीलाई स्वीकृति प्राप्त 2 अर्ब 20 करोडको र त्यो 2 अर्ब 20 करोडलाई दुईटा प्याकेज गरेर सडक डिभिजनले उसको आवश्यकता र प्राविधिक आवश्यकतालाई महसुस गरेर 1-1 अर्बको दुईटा ठेक्का आजको गोरखापत्र दैनिकमा सार्वजनिक गरेको छ। यो हामी सबैको लागि खुसीको कुरा हो र यो हामी सबैलाई थाहा छ। 30 दिनपछि यसले आफ्नो प्रोसेसहरू पुरा गरिसकेपछि अबको 1.5 महिनादेखि 2 महिनाभित्रमा निर्माण कम्पनीसँग सम्झौता हुनेछ र निर्माण कम्पनीलाई तदारुकताका साथ हामी काम गर्न गराउन हामी लागि पर्नेछौँ। समितिका साथीहरू हामी तपाईँहरू सबै लाग्नेछौँ र अबको 3 वर्षमा हामीलाई विश्वास छ यो बाटो पुरै कालोपत्रे हुनेछ। यो ठेक्का भनेको अन्तिम ठेक्का हो, अब बाहेक अब ठेक्का निस्किँदैन र कालोपत्रे सम्पन्न गर्ने गरेको यो ठेक्का हो। हामी सबैलाई खुसीको कुरा के छ भने कालोपत्रेको गुणस्तर के हो, यहाँ निर्माण व्यवसाय केही साथीहरू पनि हुनुहुन्छ। कालोपत्रे चाहिँ दमक चिसापानीको लागि अस्फाल्ट, हामी कतिले जान्दछौँ कतिले नजान्न पनि सक्छौँ, यो क्षेत्रमा काम नगरेका पनि हुन्छौँ। अस्फाल्ट भनेको नेपालमा प्रयोग गरिएको सबै कालोपत्रे मध्येको सबभन्दा गुणस्तरीय, त्यसलाई के भन्ने क्वालिटी हो अस्फाल्ट भन्ने, जुन हाइवेमा मात्रै प्रयोग गरिएको छ सामान्यतः, अरू यस्तो उसमा गरेका छैन। र दमक चिसापानीमा यो हाम्रो यो कार्यक्रम चलिरहँदा हाम्रो नेकपाका केन्द्रीय सदस्य आदरणीय देवेन्द्र दाहाल, नेकपाका जिल्ला अध्यक्ष सूर्य पाठक माननीयज्यूको मन्टु यहाँ सहभागी भएको छ, उहाँलाई म सम्मान र अतिथिको लागि अनुरोध गर्दछु। त्यसो त हामीले बुझ्नुपर्ने कुरा के भने यो ठेक्का चाहिँ अस्फाल्ट क्वालिटीको हुनेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ र यसमा बायो इन्जिनियरिङ पनि राखिएको छ। हामीले चाहिँ सिभिल मात्र नराखेर बायो इन्जिनियरिङ पनि राखेको छ। यसको रोचकता चाहिँ एउटा राम्रो पक्ष, सकारात्मक पक्ष यो छ। अस्फाल्ट ठेक्का चाहिँ बिरलै ठाउँमा हाइवेमा बाहेक लगाएको छैन। यहाँको जुन दमक चिसापानीको जियोलोजिकल जुन स्थिति छ त्यसलाई हेरेर हामीले यो अस्फाल्ट ठेक्का निकालेका छौँ र 2 अर्बको ठेक्का निस्केको छ। हामी सबैलाई थाहा छ, सम्माननीय प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओली यो क्षेत्रबाट निर्वाचित भएर गइसकेपछि उहाँको विशेष सहयोग रहेको छ र उहाँकै सक्रियतामा, उहाँकै निर्देशनमा वर्तमान अर्थमन्त्रीज्यू युवराज खतिवडाले, हामी सबै थाहा छ, हामी डेलिगेसन गएका थियौँ, समिति राजनीतिक दलका नेताहरू हामी सबै गएका थियौँ। उहाँले गत साल 2 अर्ब 20 करोडको हामीलाई सहमति, सैद्धान्तिक सहमति दिनुभएको थियो। तर ठेक्का निकाल्न किन ढिलो भयो यो बिचमा भन्नुहुन्छ भने साइडमा पुराना क्रोनिक भएर काम गरेका ठेकेदारहरू थिए, 80% 85% काम पुर्याएका तर डिस्कन्ट्याक्ट भएर भएका काम नगर्नेहरू, त्यो अलरेडी त्यहाँ कानुनी हिसाबले त्यहाँ ठेक्का पहिले चलिरहेको देखेको हुनाले अर्को ठेक्का निकाल्न हामीलाई कानुनी सङ्कट थियो र ती ठेकेदारहरूलाई चाहिँ काम सम्पन्न गराएर जबरजस्ती जसरी हुन्छ पछाडि लागेर काम सम्पन्न गराएर उनीहरूले काम सम्पन्न गरेर बिदा भए र क्लिन भयो हाम्रो बाटो। क्लिन भइसकेपछि हामीले ठेक्का लगायौँ एउटा।